नेपाली कांग्रेसका सभापति गगन थापाले सरकार र आफ्नै पार्टीका नेता कार्यकर्ताहरूमाथि चेतावनी दिँदै एकैसाथ दुई मोर्चा खोलेका छन्। उनले एकातिर सरकारलाई ठिक ठाउँमा राख्ने तागत कांग्रेसले राख्ने बताएका छन्, अर्कातिर तोकिएको काम नगरे कांग्रेसी नेताहरूको जिम्मेवारी खोज्ने चेतावनी दिएका छन्। आज गण्डकी प्रदेश स्तरीय भेलालाई सम्बोधन गर्दै थापाले बालेन्द्र शाहमाथि निशाना लगाउँदै प्रधानमन्त्री नियम कानून भन्दा बाहिर जान नसक्ने बताए। उनले भने, हामीले सरकारको विरोध गर्ने होइन, राम्रो कामको समर्थन गर्नुपर्छ। राष्ट्रपालले 5 वर्ष सरकार चलाउने अवसर पाएको छ, चलाओस्, तर सरकार सही ढंगले चल्नुपर्छ। संविधानलाई तलमाथि हुन नदिने तागत राख्नुपर्छ। मैले निर्वाचन अघि पनि भनेको थिएँ, कांग्रेसले सरकार चलाउने मौका पायो भने बेगले गाडी चलाउनेछौँ भनेर सुशासन ल्याउनुको लागि हिजोको स्पिडले हुँदैन। उनले सरकार गति र बेगको नाममा लहडमा लाग्न नहुने पनि बताए। राज्यले निजी क्षेत्रसँगको गरेको व्यवहारको ठूलो मूल्य चुकाउनु पर्ने अवस्था आउन सक्ने उनको भनाइ छ। उनले संघमा प्रश्न उठाए जस्तो प्रदेशमा उठेका प्रश्नको जवाफ दिन सक्नुपर्ने पनि बताएका छन्। अर्कातिर थापाले कांग्रेसका वडा सभापतिले क्रियाशील सदस्यता अद्यावधिकको काम नगरे अर्को व्यक्तिलाई जिम्मा दिने चेतावनी दिए। उनले सदस्यता अद्यावधिक विधानमा व्यवस्था भएको पार्टी काम भएको बताएका छन्। यो अपडेट गर्ने काम पार्टीको काम भएको हो, विधानको व्यवस्था पनि यही हो। यसमा तपाईहरू सबैको मद्दत चाहिन्छ। कुनै पनि तहको साथीले म यो काम गर्दिन भन्नुभयो भने तपाईहरूलाई धेरै धेरै धन्यवाद। थापाले भने नेक्स्ट डे अर्को साथीलाई चिठी जान्छ, अर्को साथीले जिम्मा लिनुहुन्छ। पार्टी कसैको कारणले रोकिँदैन। सदस्यता अद्यावधिकको काम नगर्ने कसैलाई पनि पदबाट भने नहटाउने सभापति थापाको भनाइ छ। मैले कसै कसैलाई पदबाट हटाउने होइन, तर जिम्मा अर्कोलाई दिने हो। उनले भने वडा सभापतिले गर्दिन भन्नुहुन्छ भने मैले अर्को साथीलाई जिम्मा दिन्छु, त्यो साथीले गर्छ। सभापति थापाले सदस्यता अद्यावधिको समयावधि 1 महिना थप गरिने पनि बताएका छन्। यसअघि कांग्रेसले 1 वैशाखदेखि मसान्तसम्म अद्यावधिको काम गरिने निर्णय गरेको थियो। यता कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले भने इतर समूहका लागि कडा बयान जारी गरेका छन्। उनले पार्टीभित्र भागभण्डाका लागि प्रतिशतको हिसाब छोड्न आग्रह गरेका छन्। विशेष महाधिवेशनको समयमा आफूहरूलाई गरेको कारवाही गरेको पनि उनले स्मरण गरे। दुई महामन्त्रीलाई कारवाही गर्दा स्पष्टीकरण पनि सोध्नु नपर्ने अनि अहिले कसैलाई उपयुक्त जिम्मेवारी दिनुपर्दा उनैलाई नसोधेर अरू कसलाई सोध्नुपर्ने? शर्माले भने अब 60 को र 40 को कुरा छोड्नुहोस्, अब सबै एक भएर 100 हुनुपर्छ। विशेष महाधिवेशनको विपक्षमा रहेका नेताहरूलाई पनि जिम्मेवारी दिइएको उपसभापति शर्माले बताए। विशेष महाधिवेशनको विरुद्धमा रहेकाहरूको पनि पार्टी भएको सुनाउँदै उपसभापति थापाले विभिन्न पदमा नियुक्तहरूको अनुहार हेर्न आग्रह गरे। विशेष महाधिवेशनमा सहभागी नभएकाहरूलाई समेट्न सुरु भएको छ। उनले भने नीति प्रतिष्ठानले आज र भोलि पोखरामा प्रशिक्षण कार्यक्रम राखेको छ। प्रदेश स्तरीय कार्यक्रममा गण्डकीका सभापति, कार्य सम्पादन समिति सदस्य, मुख्यमन्त्री, मन्त्री, सांसद, जिल्ला सभापति, पालिका प्रमुख, उपप्रमुख सहभागी भएका छन्। उपसभापति शर्माको अनुसार यो कार्यक्रमबाट स्थानीय तहको चुनावको लागि मनोवैज्ञानिक तयारी सुरु हुनेछ। यसैबीच यता इतर समूहले भने पार्टी एकताका लागि अब धेरै समय कुर्न नहुने बताएको छ। पार्टीलाई दबाब दिने उद्देश्यसहित इतर समूहले बुधबार काठमाडौँमा बागमती प्रदेश स्तरीय भेला बोलाएको थियो। भेलामा प्रदेश स्तरीय नेताको बाक्लै सहभागिता रह्यो, जहाँ अधिकांश नेताले एकताको प्रयास गर्ने नभए छुट्टै बाटो रोज्नुपर्ने धारणा राखे। भीमसेन दास प्रधानले कांग्रेस एकताको बल सभापति गगन कुमार थापाको कोर्टमा रहेको बताए। विशेष महाधिवेशनबाट उहाँ प्राविधिक रूपमा सभापति भएको अवस्था छ, कांग्रेस बिग्रिएको अवस्थामा छ र त्यसको बल सभापति थापाजीको कोर्टमा छ। उनले भने पार्टी मिलाउनेमा सभापति थापा लचिलो हुनुपर्ने उनको भनाइ छ। यस्तै प्रकाश शरण महतले कांग्रेसको भूमिका कस्तो हुनुपर्छ भन्ने विषय पार्टी पंक्ति बीचमा अड्किएको बताए। डाक्टर महत थापाकै हस्ताक्षरमा प्रतिनिधि सभा चुनाव लडेका थिए। उनले भने सर्वोच्च अदालतले निर्णय गरिसकेपछि कानुनी हैसियतले प्रश्न गरेका छैनौं, तर राजनीतिक रूपमा पार्टीलाई मिलाउनु पर्ने अवस्थामा कांग्रेस एक हुने कि नहुने, नेपाली कांग्रेसका कार्यकर्ता देशभर अन्यलको अवस्थामा रहेको पनि उनले बताए। पार्टी एकता माने मान नमाने नमान भन्ने शैलीबाट एकता हुन नसक्ने जिकिर उनको थियो। यस्तै कान्छाराम तामाङले सभापति थापाले पार्टी लुटेर लगेको आरोप लगाए। इतर पक्षले पठाएको 11 बुँदामा सहमति भए संस्थापन पक्षसँग बस्नुपर्ने, यदि मानेनन् भने 15औं महाधिवेशन गर्नुपर्ने तर्क उनको थियो। कांग्रेसका पूर्व केन्द्रीय सदस्य कुन्दनराज काफ्लेले कांग्रेसभित्र व्यक्तिगत अभिव्यक्ति स्वतन्त्रताको अभ्यास हुँदै आएको सम्झे, तर आज प्रश्न जसले गर्यो उसलाई कारवाही गर्ने र चेतावनी मानेर अगाडि बढ्दा गन्तव्य नमिलेको उनको भनाइ छ।
इतर खेमाको भेलामा कांग्रेसले सञ्चालन गरेको क्रियाशील सदस्यता अद्यावधिको विषय पनि उठ्यो। यस्तै मोहन बस्नेतले जारी रहेको क्रियाशील सदस्यता खारेज हुनुपर्ने कुरा एकताको मुख्य मुद्दा बन्नुपर्ने बताएका छन्। उनले भने सबै मिलाएर क्रियाशील सदस्यता छानबिन समिति बन्नुपर्छ र त्यसले गरेको निर्णय अनुसार मात्र महाधिवेशनमा जान पाउनुपर्ने बनाउनुपर्छ। 15औं महाधिवेशनको दुवै मिति खारेज गरेर नयाँ घोषणा गर्नुपर्ने उनको माग छ। यस्तै जितजङ बस्नेतले भने हामी गगन थापा जस्तो दास पनि होइनौं र उनको केन्द्रीय समितिको लास पनि होइनौं। संस्थापन पक्षले भातृ संगठनको तदर्थ समिति गठन गरिरहेको अवस्थामा इतर पक्षले समानान्तर समितिहरू गठन गर्ने उनको भनाइ छ। क्रियाशील सदस्यता नवीकरण नगर्ने उनले स्पष्ट धारणा राखे। उनले भने हामी एकता चाहन्छौं, एकता कुरिरहेका छौं। तपाईले एकताको बाटो बन्द गर्न साथीहरू चोरेर लैजानुहुन्छ भने धेरै दिन कुर्न सकिँदैन। प्रदेश स्तरीय भेलापछि महासमिति बैठक आह्वान गर्ने र पार्टी गठन गर्ने उनको भनाइ छ। सम्मानको एकता गर्ने हो भने सदस्यता अद्यावधिक नगरी पुरानै क्रियाशीलका आधारमा जानुपर्ने उनको भनाइ छ।